सहकारी बचत दुरुपयोगमा संलग्न सङ्गीतालाई सरकारले बनायो सहकारी बोर्ड सदस्य। धनी र गरिब देशका बीचमा रहेको विभेद अन्त्य गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। छापकोटा विरुद्धको मुद्दामा आउन सकेन सर्वोच्चबाट फैसला, फेरि सुरुवातदेखि सुनवाई हुने। 45औं पर्यटन दिवसको अवसरमा पोखरामा विभिन्न रचनात्मक कार्यक्रमहरू हुने। र भुटान विरुद्ध पुनरागमन जित निकाल्दै नेपाल सेमिफाइनलमा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 10 गते बिहिबार, आश्विन कृष्ण पक्षको नवमी तिथि, तदनुसार 2024 सेप्टेम्बर महिनाको 26 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। सरकारले सहकारी ठगीमा सङ्गठित रूपमै लागेका व्यक्तिलाई राष्ट्रिय सहकारी विकास बोर्ड सदस्य नियुक्त गरेको छ। Gorkha saving and credit cooperative हुँदै सङ्गठित रूपमा सहकारी ठगीमा संलग्न रहेका डम्बरबहादुर डिबी बमजन तामाङ र उनका भाइ ज्ञानबहादुर बमजन तामाङको परिवारकी सङ्गीता तामाङलाई सरकारले सहकारी विकास बोर्ड सदस्य नियुक्त गरेको हो। बमजन परिवारले फैलाएको सहकारी ठगी जालोका एक पात्र सङ्गीतालाई सरकारले सहकारी बचत रकम दुरुपयोग र अपचलनमा अनुसन्धान अगाडि बढाउनु पर्नेमा उल्टै सहकारी विकास बोर्ड सदस्य नियुक्त गरी पुरस्कार गरेको हो। सङ्गीता हाल युनाइटेड गोर्खा बचत तथा ऋण सहकारी संस्थाको अध्यक्षका रूपमा रहेकी छिन्। उनलाई 2 असोजमा सरकारले सहकारी बोर्ड सदस्य नियुक्त गरेको हो। सङ्गीता डिबी बमजन र ज्ञानबहादुर बमजनकी भान्जी समेत हुन्। उनकी आमा हेमकुमारी तामाङ 2074 को स्थानीय चुनावमा नेपाली कङ्ग्रेसबाट उम्मेद्वार भएर ओखलढुङ्गा मोलुङ गाउँपालिका उपाध्यक्ष निर्वाचित भएकी थिइन्। सङ्गीताले सुरुदेखि नै मामा डिबी बमजनको सहयोगी भएर सहकारीमा काम गर्दै आएकी थिइन्। 31 भदौमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सहकारी ठगीमा बमजन परिवारको पुरै जालो सार्वजनिक गरेको थियो। सहकारी ठगी जालो फैलाउने क्रममा डिबी बमजनको निकट सहयोगी भएर काम गरेकी सङ्गीतालाई सरकारले सहकारी विकास बोर्ड सदस्य नियुक्त गरेको हो। मामा डिबीको सहयोगमा Gorkha saving and credit cooperative लिमिटेडको रकम अपचलन गर्दै तत्कालीन गोर्खा डेभलपमेन्ट ब्याङ्कको सेयरधनी बनेकी सङ्गीता कार्यकारी अध्यक्ष हुँदा सोही ब्याङ्कको प्रबन्धक थिइन्। सङ्गीताको नाममा सुरुमा डिबीले नै गोर्खा सेभिङको स्रोतबाट सेयर लगानी गरेका थिए। पछि सहकारीको उक्त रकम सङ्गीताको नाममा रेट देखाइएको थियो, जुन कुरा तत्कालीन समयमा नेपाल राष्ट्र ब्याङ्क समेतको सहयोगमा सहकारी विभागले गरेको अनुगमनबाट समेत पुष्टि हुन्छ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी बिरामी परेका छन्। मंगलबारदेखि सुरु भएको उनको बयान बिरामी परेका कारण बुधबार रोकिएको छ। उनलाई निमोनियाको समस्या भएको जिल्ला प्रहरी कार्यालय कास्कीका एकजना अधिकृतले बताएका छन्। मंगलबार सरकारी वकिल र अनुसन्धान अधिकृतहरूले उनीसँग बयान सुरु गरेका हुन्। मौखिक रूपमा बयान लिए पनि लिखित बयान भने नभएको अनुसन्धान अधिकृतहरूले जनाएका छन्। जोशीको बयानपछि पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तयारी प्रहरीले गरेको छ। पूर्व डीआईजी जोशी, पूर्व गृहमन्त्री लामिछाने र सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बहादुर जीवी राई व्यापारिक साझेदार हुन्। उनीहरूले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड 54 लाख अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समितिको निष्कर्ष छ। लामिछाने गोर्खा मिडियाका निर्देशक थिए। जोशी 2078मा गोर्खा मिडियाबाट अलग भएको देखिएको छ। लामिछाने 2079मा गोर्खा मिडियाबाट अलग भएका हुन्। उनीहरू त्यहाँ हुँदा नै सहकारीको रकम अवैध तरिकाले आएको प्रहरीको अनुसन्धानबाट देखिएको छ। प्रहरीसँगको मौखिक बयानमा जोशीले आफ्नो घर धितो राख्न खोजेपछि कुरा नमिलेको र त्यसपछि गोर्खा मिडियाबाट अलग भएको बताएका छन्। नेपाली कङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सम्पूर्ण नेपाली जनता एकताबद्ध भएर अघि बढ्नुपर्ने आवश्यकता औँल्याएका छन्। बुधबार पर्सामा कङ्ग्रेस कार्यालयको समुद्घाटन गर्दै उनले सम्पूर्ण जात जाति, आदिवासी, मधेसी, महिला, थारू र मुस्लिम लगायत सबै समुदाय मिलेर अघि बढ्नुपर्नेमा जोड दिए। कङ्ग्रेस सभापति देउवाले फरक प्रसङ्गमा पर्सा जिल्लासँग आफ्नो भावनात्मक सम्बन्ध निकै गहिरो रहेको स्मरण गरे। देउवाले विद्यार्थी सङ्गठनको अधिवेशन गराउन पर्सा आउँदाखेरि यहाँको जेलमा समेत बस्नु परेको स्मरण गरे। सभापति देउवाले विगतको तुलनामा अहिले सडक र बाटाघाटाको निर्माणमा कनेक्टिभिटीमा पनि सहज भएको बताएका थिए।
आगामी मङ्सिर 16 गते हुने स्थानीय तह सदस्यको उपनिर्वाचनका लागि असोज 10 गतेदेखि दल दर्ता सुरु हुने भएको छ। असोज 10 गतेदेखि असोज 16 गतेसम्म दल दर्ताको कार्यक्रम रहेको छ। निर्वाचन आयोगले सूचना जारी गरी राजनैतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा दल दर्ताको निवेदन दिन अनुरोध गरेको छ। निवेदन कान्तिपथ स्थित आयोगको कार्यालयमा समयभित्र दर्ता गराउन सकिनेछ। निवेदन दिँदा दलको पुरा नाम, संक्षिप्त नाम, स्थापना मिति, आयोगमा दर्ता भएको मिति, केन्द्रीय कार्यालयको ठेगाना, पत्राचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल, वेबसाइट र सामाजिक सञ्जालको खाता उल्लेख गर्नुपर्नेछ। दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिमा पदाधिकारी र सदस्यको संख्या, दलको वार्षिक लेखा परीक्षण प्रतिवेदन आयोगमा पेश गरेको मिति, दलको केन्द्रीय स्तर र प्रदेश स्तरको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति पनि उल्लेख गर्नुपर्नेछ। यस्तै दलको केन्द्रीय स्तर र प्रदेश स्तरको संगठनात्मक स्वरूप, उपनिर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न केन्द्रीय समितिबाट भएको निर्णयको प्रतिलिपि समेत उपलब्ध गराउनु पर्ने आयोगले जारी गरेको सूचनामा उल्लेख छ। दल दर्ताका लागि दिएको निवेदनमा दलको प्रमुख पदाधिकारीको दस्तखत आवश्यक पर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकसित र अल्पविकसित मुलुकका स्वास्थ्य सेवामा रहेको विभेद अन्त्य गर्नुपर्ने बताएका छन्। उनले यही विभेदकै कारण सबैका लागि समान स्वास्थ्य सेवा उपलब्ध गराउनु चुनौतीपूर्ण भएको बताए। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिने क्रममा अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री ओलीले माउन्ट सिनाई अस्पताल र एम्प्याथ नेपालद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै विज्ञान र प्रविधिमा व्यापक सुधार आए पनि अल्पविकसित मुलुकले स्वास्थ्य पूर्वाधार क्षेत्रका चुनौती सामना गर्नु परिरहेको बताए। प्रधानमन्त्री ओलीले मानिसलाई बिरामी भएपछि उपचार गर्ने भन्दा पनि बिरामी नै हुन नदिने गरी निरोगी नेपालको अभियान सञ्चालन गरिएकोले गर्दै यो अभियान समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाको एक अङ्ग भएको बताए। नेपालले मातृ शिशु मृत्यु दरमा उल्लेख्य गिरावट आउने लगायतका सुधारका काम गरेको तर स्रोत साधनको अपर्याप्तताका कारण हुनुपर्ने जति स्वास्थ्य पूर्वाधार विकास नभएको प्रधानमन्त्री ओलीको जिकिर छ। संसदका दुई ठूला दलहरू कंग्रेस र एमाले मिलेर गठित सरकार संसदले आन्दोलनबाट प्रत्याभूत गरिएका संवैधानिक अधिकार कटौती नहुने उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले बताएका छन्। कार्यवाहक प्रधानमन्त्री समेत रहेका सिंहले राजनैतिक स्थिरताका लागि संसदका दुई ठूला दलहरू कंग्रेस र एमाले लगायतको सत्ता समीकरणले संविधान संशोधन गरी अधिकार कटौती नगर्ने बताएका हुन्। नागरिक अधिकार संकुचित भए भनी कंग्रेस र एमाले मिलेर आन्दोलन गरेको पनि सिंहले स्मरण गराए। सरकार बलियो नहुँदा संसदबाट विधेयक पारित हुन नसकेको अवस्थामा संसदका प्रमुख पार्टी मिलेर सरकार चलाउनु पर्ने अवस्था आएको सिंहको भनाइ छ। सरकार नै स्थिर हुँदैन भन्ने भाष्य जनताको तहमा स्थापित हुन लागेको अवस्थालाई रोक्नका लागि कंग्रेस र एमालेको सत्तारूढ गठबन्धन बनेको उनको भनाइ छ। अर्थतन्त्रको गतिशीलतामा रोक लगाउने खालका कुनै पनि विधेयक संसदमा नलैजाने पनि सिंहले स्पष्ट पारे। अवकाश हुन लागेका प्रधान न्यायाधीशले न्यायाधीशको सिफारिस गर्न खोजेको भन्दै नेपाल बार एसोसिएसनले विरोध गरेको छ। बारले एक विज्ञप्ति जारी गरी न्याय परिषदको नियमावली नसच्याउँदासम्म उच्च अदालतमा न्यायाधीश नियुक्ति नगर्न चेतावनी दिएको हो। बिदामा बस्नुपर्ने प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र संसदीय सुनवाईको प्रक्रियामा पुगेका प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत लगायतका न्याय परिषदका पदाधिकारीहरूले न्यायाधीश नियुक्ति सम्बन्धी निर्णय गर्न खोजेको भन्दै बारले विरोधको कार्यक्रम घोषणा गरेको हो। प्रधान न्यायाधीश श्रेष्ठ 65 वर्षे उमेर हदका कारण 18 असोजमा अवकाश हुँदैछन्। गत वर्ष न्याय परिषदले आफ्नो नियमावली संशोधन गरेको थियो। संशोधन अनुसार न्याय सेवाबाट न्यायाधीश बन्नेहरू रजिस्ट्रार र मुख्य रजिस्ट्रारहरूको हकमा विशिष्ट श्रेणीको पदमा पुगेको मितिदेखि वरिष्ठता क्रम गणना हुने व्यवस्था गरिएको थियो। वरीयता क्रम हेरफेरले कतिपय न्यायाधीशहरूलाई मर्का परेको भन्दै बारले विरोध गरिरहेको छ। 12 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन पूर्व सभामुख तथा माओवादी नेता अग्नि सापकोटा विरुद्धको मुद्दा फैसला नगरी फेरि अनिश्चिततातर्फ गएको छ। निर्णय सुनाउने मिति पटक पटक सारेको सर्वोच्च अदालतको संवैधानिक इजलासले बुधबार फैसला नगरी अन्य आदेश गरेको हो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले 19 असोजमा अवकाश पाउने भएकाले यो मुद्दा फेरि सुरुदेखि सुनवाई गर्नुपर्ने देखिएको छ। श्रेष्ठले अवकाश पाएपछि 5 सदस्यीय संवैधानिक इजलासमा अर्को न्यायाधीश संलग्न हुनेछन्। सो अवसरमा यो मुद्दाको सुनवाई फेरि सुरुदेखि नै गर्नुपर्नेछ। 12 वैशाख 2081 मा पछिल्लो पटक सुनवाई गरी 1.5 महिनापछि निर्णय सुनाउने मिति तोकेको संवैधानिक इजलासले पटक पटक मिति सारेको थियो। निर्णय सुनाउने मिति दुई पटक सारेर 12 भदौमा अन्तिम पटक मिति तोकिएको थियो। त्यसपछि 9 असोजका लागि मिति तोकिएको हो। सबै प्रक्रिया पूरा भएर फैसलाको लागि परिपक्व भएको मुद्दामा मात्रै निरन्तर सुनवाई गरेर निर्णय सुनाउने मिति तोक्ने गरिन्छ। त्यस्तो मुद्दा फैसला गर्नुपर्नेमा अवकाशको नजिक पुगेका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ नेतृत्वको इजलासले मुद्दा टुङ्ग्याउन।
रुचि नदेखाएको हो। संवैधानिक इजलासमै रहेका प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत संसदीय सुनवाईको पर्खाइमा छन्। न्यायपालिकाको नेतृत्व परिवर्तन हुन लागेको बेला संवैधानिक इजलासमा विचाराधीन संवेदनशील मुद्दा निर्णय नभई टुङ्गिएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्ताबाट बाहिरिनु पर्दा प्रचण्डमा आएको छटपटीले राष्ट्रिय राजनीतिलाई तनावपूर्ण बनाएको टिप्पणी गरेका छन्। धनगढीमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पोखरेलले सत्ता गुमाएको कुण्ठामा माओवादीले संसद अवरुद्ध गरेको समेत बताए। माओवादी द्वन्द्वकालमा भएको हिंसाको आलोचना गर्दा हिंसा शब्द असंसदीय हो भनेर माओवादीले संसद रोकेको उनले बताए। तर माओवादी द्वन्द्वकालमा हिंसा मात्र भएन, राष्ट्रमा आतंक सिर्जना गर्ने काम भएको उनले बताए। यद्यपि माओवादी कार्यकर्ताको बलिदान समाजको परिवर्तनका लागि भएको र त्यसको आफूहरूले प्रशंसा नै गर्ने गरेको उनले बताएका थिए। यसैबीच एमाले महासचिव पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारी प्रकरणको अनुसन्धान नै अवरुद्ध गर्न खोजेको आरोप लगाएका छन्। तर साझेदार मध्ये एक छविलाल जोशी पक्राउ परिसकेको र उनले बयान दिने क्रममा अनुसन्धान अगाडि बढ्ने उनले बताए। पोखरेलले रासोपा र त्यसका सभापति लामिछानेले पनि अनुसन्धानमा निशर्त सहयोग गर्नुपर्ने बताएका छन्। अभियोग कति गम्भीर छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले समेत बुझ्नुपर्ने उनले बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल एयरलाइन्सले जहाज किनेर प्रदेशको नाम राखेर चलाउने प्रस्ताव गरेका छन्। संघीय पर्यटन मन्त्री बागमती बाहेक 6 प्रदेशका पर्यटन मन्त्री र पर्यटन सम्बन्ध सरकारी निकायको मंगलबार पोखरामा सुरु भएको छलफलमा उनले प्रत्येक प्रदेशको नाममा जहाज किन्ने प्रस्ताव गरेका हुन्। पर्यटन मन्त्री पाण्डेले प्रदेशका आफ्नै नामसहितका जहाज चाहिन्छ भन्ने कुरामा बैठकमा समझदारी भएको बताए। नेपाल एयरलाइन्सले कम्तीमा ट्विन अटर जहाज प्रत्येक प्रदेशको नाममा खरिद गर्ने प्रस्ताव बैठकमा पेश भएको छ। संघ, प्रदेश र स्थानीय सरकारका साथै सर्वसाधारणबाट पनि रकम उठाएर ती जहाज किन्न सकिने उनको भनाइ छ। प्रत्येक प्रदेशको राजधानीबाट आफ्नो प्रदेशभित्र चल्ने गरी जहाजको व्यवस्थापन गर्न सकिने पाण्डेले बताए। कुन मोडालिटीमा सञ्चालन गर्न सकिन्छ भनेर प्रदेशले पनि सिफारिस गर्ने र संघीय सरकारले निर्णय गर्ने बैठकमा समझदारी भएको मन्त्री पाण्डेले बताएका छन्। विद्युतीय अपराध कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा रहने भएका छन्। जिल्ला अदालत काठमाडौँले उनीमाथि अनुसन्धानको अझै हिरासतमा राख्न अनुमति दिएको साइबर ब्युरोका डीआईजी नवीन अर्यालले बताएका छन्। प्रसाईलाई प्रहरीले भक्तपुरस्थित घरबाट 6 असोजमा पक्राउ गरेको थियो। त्यसबेला प्रहरीले उनलाई 3 दिन हिरासतमा राख्न अनुमति पाएको थियो। प्रहरीले त्यसबेला 10 दिन हिरासतमा राख्न अनुमति मागेको थियो, तर अदालतले 3 दिनलाई मात्र स्वीकृति दियो। ब्युरोमा गएर एकजना महिलाले आफ्नो चरित्र हत्या भएको भन्दै प्रसाई विरुद्ध उजुरी दिएकी थिइन्। त्यसको आधारमा प्रसाईमाथि अनुसन्धान अघि बढाउन प्रहरीलाई अदालतले अघिल्लो साता बुधबार अनुमति दिएको थियो। प्रसाई सहित बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द्र दाहाललाई पनि पक्राउ गर्न अदालतले अनुमति दिएको छ। प्रहरीका अनुसार हाल प्रसाई विरुद्ध अर्को एकजना पीडितले पनि उजुरी दिएकी छन्। यातायात व्यवस्था कार्यालय इटहरीबाट प्रहरीले नक्कली चिकित्सकसहित 17 जना बिचौलियालाई पक्राउ गरेको छ। बुधबार दिउँसो कार्यालय परिसरबाट बिचौलियालाई पक्राउ गरेको हो। कार्यालयहरूको स्थलगत अनुगमन गर्दा नक्कली डाक्टर आफूलाई डाक्टर भनी चिनाउने व्यक्तिसहित 17 जना बिचौलियालाई पक्राउ गरिएको जिल्ला प्रशासन कार्यालय सुनसरीले प्रेस वक्तव्य मार्फत जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी वेदराज भुइयालका अनुसार पक्राउ परेकाहरूमाथि कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाइएको छ। पक्राउ परेकालाई इलाका प्रहरी कार्यालय इटहरीमा राखिएको छ। नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउन माग गर्दै दायर भएको रिट निवेदकहरूले फिर्ता लिएका छन्। रिट निवेदक मध्येका एक गोविन्द पन्थीले निवेदन फिर्ता लिन भन्दै सर्वोच्चमा निवेदन दिएका थिए। सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउत र तेलप्रसाद श्रेष्ठको बुधबारको इजलासले माग बमोजिम उक्त रिट निवेदन फिर्ता गरिदिएको छ। यसअघि 6 भदौमा न्यायाधीश हरि फुयालको इजलासले 30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न भन्दै अन्तरिम आदेश दिएको थियो। उक्त आदेश विरुद्ध सरकारले अन्तरिम आदेश खारेजीको निवेदन लिएर सर्वोच्च पुगेको थियो। सर्वोच्चका न्यायाधीश विनोद शर्मा र सारङ्गा सुवेदीको संयुक्त इजलासले 14 भदौमा फुयालको अन्तरिम आदेश खारेज गरेको थियो। त्यससँगै 16 भदौमा नेपाल प्रहरीका 90 प्रहरी अधिकारीहरू एकसाथ 30 वर्ष सेवा अवधिका कारण अनिवार्य अवकाशमा गएका थिए। 16 भदौ 2051मा प्रहरी सहायक निरीक्षक असैमा भर्ना भएकाहरू 30 वर्ष सेवा अवधिका कारण अवकाशमा गएका थिए। अवकाशमा गइसकेपछि उनीहरूले उक्त रिटको औचित्य नहुने भन्दै फिर्ता लिन भन्दै निवेदन दिएका थिए। 3 वर्ष अघि आएको बाढीबाट प्रभावितहरूले आफ्नो माग पूरा नभएसम्म मेलम्चीको पानी काठमाडौँ लैजान नदिने चेतावनी दिएका छन्। मेलम्चीको मुहान सिन्धुपाल्चोक हेलम्बो गाउँपालिकाको 3 किलोमिटर क्षेत्रमा बुधबार प्रदर्शन गर्दै उनीहरूले उक्त चेतावनी दिएका हुन्। मेलम्ची विकास समितिले पानी काठमाडौँ ल्याउन मुहान क्षेत्रमा तयारी गरिरहेको जानकारी दिएका बेला स्थानीय बाढी प्रभावितले विभिन्न माग राखेर अवरोध गर्ने चेतावनी दिएका हुन्। 2078 असारमा आएको बाढीले धनजनको ठूलो क्षति भए पनि सरकारले राहत र पुनर्स्थापनामा व्यस्त गरेको भन्दै स्थानीय अहिले विरोधमा उत्रिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले काभ्रे पलाञ्चोकको पनौती नगरपालिका 5 मा रहेको सुरक्षण मुद्रण केन्द्र सेक्युरिटी प्रिन्टिङ प्रेसलाई 2 वर्षभित्रै सञ्चालनमा ल्याइने बताएका छन्। बुधबार केन्द्रको अनुगमन गर्दै मन्त्री गुरुङले 2 वर्षभित्रमा सुरक्षण मुद्रण केन्द्रलाई सञ्चालनमा ल्याउनका लागि सरकारले तयारी गरिरहेको बताए। उनले त्यसका लागि अर्थ मन्त्रालयसँग आवश्यक समन्वय र सहकार्य गरेर बजेट व्यवस्थापन भइरहेको बताएका छन्। 45औं पर्यटन दिवसको अवसरमा पोखरामा विभिन्न कार्यक्रम गरिने भएको छ। यस वर्षको नारा टुरिज्म एन्ड पिस, पर्यटन र शान्ति तय गरिएको छ। पोखरामा पोखरा पर्यटन परिषद आयोजनामा विविध कार्यक्रम हुने भएको हो। यसमा गण्डकी प्रदेश सरकार, उद्योग तथा पर्यटन मन्त्रालय, पोखरा महानगरपालिकाले सहकार्य गर्नेछन् भने नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश प्रवर्धक रहनेछ। परिषदले आयोजनामा 9 देखि 12 असोजसम्म विभिन्न कार्यक्रम हुने परिषदका अध्यक्ष तारानाथ पहाडीले जानकारी दिए। नीति संवाद, घरवास कार्यक्रम, पदयात्रा र्याली, रक्तदान, टक सो, पर्यटकलाई सम्मान, पर्वतीय दौड प्रतियोगिता गर्ने पहाडीले जनाएका छन्। घरेलु टोली भुटान विरुद्ध समूहको अन्तिम खेलमा बुधबार 2-1 पुनरागमन जित निकाल्दै नेपाल साफ अन्डर 17 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। थिम्पूस्थित चामलिङथाम स्टेडियममा भएको समूह बीको अन्तिम खेलमा कृष्णबहादुर आले र सुजन डङ्गोलले दोस्रो हाफमा गोल गरेपछि नेपालले भुटानलाई पराजित गरेको हो। जितपछि नेपाल 3 खेलबाट 6 अङ्क जोडेर समूह बीको उपविजेताको रूपमा सेमिफाइनल पुगेको हो। 2 जित र 1 बराबरीसहित 7 अङ्क जोडेको पाकिस्तान समूह बीको विजेता बन्दै सेमिफाइनल पुगिसकेको छ। नेपालले अब सेमिफाइनलमा समूह ए को विजेता भारतसँग प्रतिस्पर्धा गर्नेछ। समूह एमा भारतले बङ्गलादेश र मालदिप्स दुवैलाई पराजित गरेको थियो। नेपालले अब शनिबार भारतसँग पहिलो सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछ। अर्को सेमिफाइनल पाकिस्तान र बङ्गलादेशबीच शनिबारै हुनेछ। सेमिफाइनल विजेताबीच आउने सोमबार फाइनल खेल हुनेछ। तीव्र गतिका बलर करण केसी, गुलसन झा र स्पिनर सन्दीप लामिछानेले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको नयाँ ओडिआई वरीयतामा सुधार गरेका छन्। ओपनर कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, ललित राजवंशी र सोमपाल कामीको वरीयता खस्किएको छ। ओडिआईमा ब्याटिङतर्फ ओपनर आसिफ शेख 11 स्थान तल झर्दै 79औं स्थानमा पुगेका छन्। कुशल भुर्तेल 4 स्थान तल झर्दा 80औं स्थानमा छन्। रोहित पौडेल 87औं स्थानमा यथावत छन्। ओडिआईको अलराउन्डरतर्फ सन्दीपले एकैपटक 22 स्थान सुधार गरेका छन्। अस्ट्रेलियाका ट्रभिस हेड, एडम जाम्पा र सन्दीपको समान 147 अङ्क हुँदा 41औं स्थानमा छन्। बलिङतर्फ भने उनी 48औं स्थानमा यथावत छन्। ललित राजवंशीको 2 स्थान खस्किँदा 52 स्थानमा पुगेका छन्। एक स्थान खस्केका दिपेन्द्र 64औं स्थानमा छन्। अलराउन्डरतर्फ करण केसीले एकैपटक 11 स्थान सुधार गर्दै 76 स्थानमा उक्लिएका छन्। गुलसन झाले 13 स्थान सुधार गर्दै 90औं स्थानमा छन्। त्यस्तै ललित राजवंशीले एक स्थान सुधार गर्दै 94औं स्थानमा रहेका छन्। नेपालको ओडिआई वरीयता पनि खस्किएको छ। नेपाल एक स्थान तल झर्दै 17औं स्थानमा पुगेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।